नमस्कार, म अर्जुन गेवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट पूर्व CIA अधिकारी र सुरक्षा विश्लेषक ल्यारी जोन्सनले लिन्डसे ग्राहमको मृत्यु अमेरिकी सरकारले अहिले दाबी गरे जस्तो उनको स्वाभाविक मृत्यु र उनको निजी घरमा मृत्यु नभएको कुरा अहिले बाहिर सार्वजनिक भएको छ। र यो उनको मृत्यु जो रुससँग लडिरहेको छ युक्रेन, युक्रेनको राजधानी किभमा भएको समाचार बाहिर आएको छ। र यसले अब अमेरिकनहरूले लिन्डसे ग्राम किभ लिन्डसे ग्रामको हत्या उनीहरूले, लिन्डसे ग्रामको मृत्यु उनीहरूले स्वाभाविक भनेर अहिले सार्वजनिक गरे पनि यो उनको स्वाभाविक मृत्यु नभएको र जो ट्रम्पका अत्यन्त निकट, किनभने इरानमा युद्ध लड्न ट्रम्पलाई उक्साउनेमा जेडी भान्स र यो अहिले जो मारिए ल्यारी जोन्सन लिन्डसे, यो दुईजनालाई लिइन्छ हैन। र यिनी अब इरानको जो सत्ता छ अहिलेको इस्लामिक गणतन्त्र, त्यसका यिनी कट्टर विरोधी थिए। यिनको मृत्यु चाहिँ युक्रेनको किभमा भएको समाचार बाहिर आएको छ। र लिन्डसे ग्राम किभ स्थित ड्रोन कारखाना निरीक्षण गर्ने समयमा उनको रुसी आक्रमण परेर मृत्यु भएको भन्ने कुरा अहिले बाहिर सार्वजनिक भएको छ। तर अमेरिकनहरूले उनको मृत्यु किभबाट फर्केपछि घरमा हृदयघात भएर मृत्यु भएको भन्ने चाहिँ के भन्दा अमेरिकन दाबी छ। तर अब अमेरिकन यो दाबीले पनि के देखाउँछ भने उनी युक्रेनमा गएको कुरा चाहिँ यसबाट पुष्टि हुन्छ। स्वयं अमेरिकनहरूले सार्वजनिक गरेको समाचारले पनि उनी युक्रेनमा गएको कुरा चाहिँ पुष्टि हुन्छ। किनभने अब युक्रेन रुस लडाइँमा अमेरिकी सैन्य सङ्गठन नाटो त्यस युद्धमा छ हैन। जेलेन्स्की त एउटा देखिएका पात्र मात्रै हुन्। अब उनी जस्तो स्वयं अमेरिकनहरूले सार्वजनिक गरेकै समाचारमा पनि उनी युक्रेनबाट फर्केपछि हृदयघात भएर मृत्यु भएको भन्ने छ। तर अब अर्को पक्षको उनको मृत्यु उनी चाहिँ के भन्दा युक्रेनको किभमा उनले चाहिँ जुन ड्रोन कारखाना निरीक्षण गर्ने क्रममा रुसको आक्रमणबाट उनको मृत्यु भएको, तर उनलाई अमेरिका लगेर किन यसको नेगेटिभ प्रभाव नजाओस् भनेर हैन, नेगेटिभ प्रभाव नजाओस् भनेर उनलाई अमेरिका लगिसकेपछि उनको हृदयघातबाट घरमै मृत्यु भएको भनेर अमेरिकनहरूले यस किसिमले समाचार सार्वजनिक गरेको भन्ने कुरा अहिले बाहिर आएको छ। तर कुरा कहाँनिर छ भन्दा स्वयं उनी किभ आएको कुरा, उनी युक्रेन आएको कुरा स्वयं अमेरिकनहरूले पनि स्वीकारिसकेको अवस्थामा विशेषतः रुस, इरान, चीन पक्षधर अथवा समाजवादी राष्ट्र र मल्टिपोलर वर्ल्डका पक्षधर र त्यस किसिमका राजनीतिक टिप्पणीकारहरू, विश्लेषकहरूले ल्याएको यो समाचार, यो टिप्पणी अस्वीकार गर्न चाहिँ सकिँदैन। त्यसले उनको मृत्यु रुसी आक्रमणबाट भएको कुरा यसबाट पनि पुष्टि हुन्छ। अब यो त्यहाँको सरकारी भनाइअनुसार के छ भने, जस्तो अमेरिकनहरूले के भनेका छन् भने यसमा 21 जुलाई राति 8:30 बजे, यो अमेरिकाको वासिङटनको समय हो, 21 जुलाई राति 8:30 बजे आफ्नो घरमा हृदयघात भएको खबर हैन, यो 9:11 फोन गरेर जानकारी दिइएको थियो र पछि आफ्नै घरमा उनको मृत्यु भयो भनेर यो अमेरिकनहरूले यो भनेका छन्। तर अब यसलाई जस्तो अब यो ल्यारीले यो दाबीलाई पूर्ण मिथ्या भनेका छन् र ल्यारीका अनुसार अब लिन्डसे ग्राम हैन, यो ल्यारी जो जो पूर्व सिआइए विश्लेषक ल्यारी जोन्सन हुन्, यो अमेरिकाकै, उनले चाहिँ यो दाबीलाई चाहिँ मिथ्या तपाईँको के भन्दा भनेका छन्। र अहिले जो ट्रम्पले वासिङटन पोस्टदेखि न्युयोर्क टाइम्स जस्ता पत्रिकालाई उनले चाहिँ जो नियन्त्रण गर्न उनी चाहिँ अमेरिकामा कसिए, यसबाट पनि के कुरा चाहिँ हुन्छ भने अब जो वासिङटन पोस्ट, न्युयोर्क टाइम्सलाई नियन्त्रण गर्नका निमित्त जुन किसिमले ट्रम्पले अहिले आफ्नो शक्ति लगाएका छन्, यसबाट पनि यो अमेरिकी सरकारको दाबी गलत हो र यो के भन्दा चाहिँ ल्यारी जोन्सनको भनाइ के भन्दा सत्यको नजिक छ भन्ने कुरा यसबाट पनि देखिन्छ। ल्यारी जोन्सनका अनुसार लिन्डसे ग्राम 10 जुलाईमा त्यहाँको स्थानीय समयअनुसार उनी बिहान 9:45देखि 10:45को बिचमा, अनि उनी जुलाई 10मा त्यहाँको स्थानीय समयअनुसार बिहान 9:45, 9:45देखि 10:45को बिचमा उनी युक्रेन पुग्छन्, युक्रेनको राजधानी किभमा पुग्छन् र उनी 9 जुलाई साँझ 6:15, 6:15मा पोल्यान्डको वार्साबाट रातिको ट्रेनमा उनी रवाना हुन्छन्, होइन। र त्यो ट्रेन समात्न उनलाई 9 जुलाई बिहान 7 बजेतिर अमेरिकाको डलेस अन्तर्राष्ट्रिय विमान अड्डाबाट वार्साका लागि रवाना हुनुपर्छ र यो उडानको समय 9 घन्टा हुन्छ, होइन। अब यो सबै रिपोर्ट के भन्दा यो उडानको समय 9 घन्टा हुन्छ। यो पर सिआइए विश्लेषक ल्यारी, पूर्व सिआइए विश्लेषक ल्यारी जोन्सनले यो सार्वजनिक गरेको रिपोर्ट हो। र उनी शुक्रबार बिहान 11 बजेतिर युक्रेन पुग्छन्, युक्रेनको राजधानी किभमा पुग्छन् र राष्ट्रपति जेलेन्स्कीसँग उनले भेटघाट गर्छन् र त्यसपछि ड्रोन कारखानाको उनले निरीक्षण गर्छन् युक्रेनमा, किभमा। यसपछि 24 घन्टाभन्दा पनि कम समयमा उनी वासिङटन फिर्ता भएको भनिएको छ, जो 24 घन्टामा वासिङटन फिर्ता हुन सम्भव छैन, होइन। त्यसैले जुन ल्यारी जोन्सनले जो रिपोर्ट यो सार्वजनिक गरे, उनको के भन्दा त्यो 24 घन्टामा उनी चाहिँ युक्रेन चाहिँ के भन्दा चाहिँ फर्कन चाहिँ सम्भव छैन, उनी चाहिँ अमेरिका फर्कन सम्भव छैन। यसकारण उनको मृत्यु, होइन, उनको मृत्यु के भन्दा युक्रेनमै भयो, युक्रेनमै भयो। युक्रेनमा चाहिँ के भन्दा ड्रोन कारखाना निरीक्षण गर्ने क्रममा रुसको आक्रमणमा उनको चाहिँ मृत्यु भयो। र 11 जुलाईमा उनी किभबाट वार्सा जाने पहिलो ट्रेन 7:40देखि 8 बजेको मध्ये र साँझ 5देखि 6 बजेको बिचमा उनी पोल्यान्ड पुग्छन्। यसपछि विमानस्थलसम्म जान 1 घन्टा लाग्छ। यदि साँझ 7 बजे प्लेन उड्यो भने पनि वासिङटन पुग्न करिब 10 घन्टा लाग्छ भन्दा यसरी उनी डालस विमानस्थलमा 11 जुलाईको मध्यरातमा पुग्छन्। तर सरकारी भनाइअनुसार उनी विमानस्थल पुग्नु 3.5 घन्टा अगाडि आफ्नो घरमा मृत्यु हुन्छ। भनेपछि यो जस्तो उनले जो यो समयको रेकर्ड ल्याएका छन्, जो दूरी, होइन, सम्बन्धित स्थानमा पुग्नुपर्ने दूरीको समय उनले ल्याउँदा पनि यो अमेरिकनहरूले सार्वजनिक गरेको जो उनको मृत्युको खबर र सम्प्रेषण छ त्यो मेल चाहिँ खाँदैन। र ल्यारी जोन्सनले दाबी गरे अनुसार, जोन्सनले के दाबी गरेका छन् भने उनको आफ्नो घरमा मृत्यु भएको सरकारी कथा वास्तविकतासँग मेल खाँदैन र ल्यारीका अनुसार ग्राम रुसी आक्रमणमा मरेका हुन् र यो थियो रुसी पक्षबाट एउटा सन्देश र सतर्क सङ्केत, होइन। भनेपछि यो जो अहिले मारिए, यो जो ट्रम्पका अत्यन्त निकट सल्लाहकार, उनी रुसी आक्रमणबाट यसरी मारिएको कुरा स्वयं सिआइए सम्बन्धी सूचना सम्प्रेषण गर्ने रिपोर्टरले नै उनले तथ्यसहित दिएका छन्। उनले जस्तो समय त्यहाँबाट अमेरिका फिर्ता हुन कति समय लाग्छ हैन, यो समयसहित उनले जुन दिएका छन् यसले पनि यो कुरा देखाउँछ। भनेपछि अब युद्ध अझ, किनभने अब यो जो रुसी आक्रमणमा यो अब यो मृत्यु भयो, अब यसलाई आफ्नो मनोबल गिर्ने भएको हुनाले अमेरिकनहरूले सार्वजनिक नगरेको तपाईँको चाहिँ के भन्दा चाहिँ हुनसक्छ, त्यो चाहिँ देखिन्छ। र यसले युद्ध अझ पेचिलो भएको देखिन्छ। सम्भवतः जुन किसिमको तेस्रो चरणको युद्ध प्रारम्भ भयो इरान, इजरायल र अमेरिकाको, तेस्रो चरणको युद्ध प्रारम्भ आयतल्ला खामेनीको अन्त्येष्टिपछि यो हत्या भयो। किनभने इरानमाथि आक्रमण गर्न उक्साउने प्रमुख पात्रमध्येका उनी एउटा हुन्। एउटा उपराष्ट्रपति जेडी भान्स भए, अर्को यिनी हुन्। भनेपछि अब ट्रम्पको अत्यन्त निकट, ट्रम्पका प्रमुख दुईटा पात्रमध्ये जेडी भान्स र यी अहिले जो रुसको आक्रमणमा मृत्यु भएका होइन, यी दुईटा पात्र मध्ये उनीहरूले जेडी भान्स उपराष्ट्रपति नै भए। अब यी पात्रलाई उनीहरूले चाहिँ के भन्दाखेरि रुसले चाहिँ के भन्दा रुसी आक्रमणबाट उनको मृत्यु भयो भनेपछि सम्भवतः यो अमेरिकनहरूलाई रुसले दिएको म्यासेज पनि हुनसक्छ। यो अमेरिकनहरूलाई मात्रै होइन, यो म्यासेज अघोषित रूपमा चिनियाहरूलाई पनि हो। किनभने चिनियाहरूको वैश्विक इन्ट्रेस्ट हुनाले उनीहरूको डबल स्ट्यान्डर्ड हुन्छ हैन। सम्भवतः यो म्यासेज आफ्नो रणनीतिक साझेदारी राष्ट्र चीन र चीनसँग रणनीतिक साझेदारी राष्ट्रको रूपमा रहेको पाकिस्तान, जो अहिलेको वार्ताको मध्यस्थकर्ता पनि हो, इरान, इजरायल र अमेरिका वार्ताको एउटा मध्यस्थकर्ताको रूपमा देखिएको जस्तो पाकिस्तान र अमेरिकी सुरक्षा छाताभित्र रहेका मध्यपूर्वका किन भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूलाई पनि रुसले दिएको सन्देशको रूपमा यसलाई लिन सकिन्छ। किन भन्दाखेरि बसर अल असदको विस्थापन, बसर अल असद जो रुसका अत्यन्त विश्वसनीय एउटा मित्र थिए, उनको विस्थापनमा त्यहाँका सुन्नी इस्लामिक राष्ट्रहरूको भूमिका देखिन्छ हैन। त्यसले पनि के देखाउँछ भन्दाखेरि यो सन्देश अमेरिकालाई त हुँदै हो हैन, रुसले यो अघोषित रूपमा दिएको सन्देश अमेरिकालाई त हुँदै हो। अब यो सन्देश उसले अब इरानलाई पनि दियो हैन। किन भन्दाखेरि यसबाट अहिले इरानीहरू उत्साहित छन् हैन। यो उनको मृत्युपछि इरानीहरू अत्यन्त चाहिँ किन भन्दा उत्साहित रूपमा देखिएका छन्। यो सन्देश अब इरानीहरूको उत्साह बढाउनका निमित्त पनि यो सन्देश चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण सन्देश छ हैन। यसरी तपाईँको चाहिँ हेर्दाखेरि जो यो घटना घट्यो, यो घटनाले के देखाउँछ भन्दा अब यो तेस्रो चरणको युद्ध निर्णायक चरणमा प्रवेश गर्यो हैन। तेस्रो चरणको इरान अमेरिका युद्ध र अब यो मैले यो पहिल्यैदेखि तपाईँको भनेको थिएँ, यो इरान अमेरिका या इजरायल युद्धसँग स्वाभाविक रूपमा युक्रेन युद्ध पनि जोडिन्छ, युक्रेन रुस युद्ध पनि जोडिन्छ, किनभने त्यहाँ पनि अमेरिकी सैन्य सङ्गठन नाटो संलग्न छ। र अब इरानले प्रारम्भमै अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूमाथि उसले आक्रमण गरेको हुनाले नाटोका राष्ट्रहरू इरानको विरुद्धमा खुल्न मात्रै नसकेका हुन्। यो एकदम बुझ्नुपर्छ क्या। जस्तो अहिले 13 जनाको लिस्ट सार्वजनिक गर्यो नि, हिट लिस्ट इरानले, इरानको जो त्यहाँको तेहरान महानगरपालिकाको नियन्त्रणमा रहेको पत्रिका मार्फत जो 13 जनाको नाम सार्वजनिक गर्यो, मैले योभन्दा अगाडिको भिडियोमा यो सार्वजनिक गरेको छु। त्यो 13 जनाको नाम सार्वजनिक गर्नेमा जस्तो बेलायत, जर्मन हैन, त्यहाँका तपाईँको के भन्दा राष्ट्र प्रमुखहरू पनि छन्। भनिसकेपछि त्यो 13 जनाभित्र नाटो राष्ट्रका महत्त्वपूर्ण सदस्यहरूको नाम पनि इरानको अब तेहरान महानगरपालिकाको नियन्त्रणमा रहेको अत्यन्त कट्टरपन्थी पत्रिका मार्फत आयतल्ला खामेनीको रगतको बदला लिने घोषणाका साथ जो ट्रम्पसहित 13 जनाको नाम सार्वजनिक भयो, त्यसमा नाटो राष्ट्रका कतिपय सरकार प्रमुखहरूको नाम पनि जोडिएको छ, जसमा प्रमुख राष्ट्र बेलायत र जर्मनी जस्ता छन्। भनिसकेपछि यसले पनि के देखाउँछ भन्दा जस्तो रुस र युक्रेनको युद्धमा को छन् भन्दा ती नाटो राष्ट्रहरू छन्। त्यो अमेरिकी सैन्य सङ्गठन नाटो र नाटो राष्ट्रहरू त्यसमा चाहिँ संलग्न छन्। भनेपछि इरान अमेरिका युद्ध स्वाभाविक रूपमा युक्रेन रुस युद्धसँग पनि जोडिएको घटना भयो, हैन। त्यसले यसलाई ठ्याक्कै यो जस्तो विगतको अमेरिका भियतनाम वार अर्थात् अफगानिस्तान रुसको युद्ध जस्तो मात्रै होइन, अनि यसले पनि यो कुरा देखाउँछ। र अब यो जो पछिल्लो ट्रम्पका अत्यन्त निकट सहयोगी र ट्रम्पका दुईजना अत्यन्त निकट सहयोगीमध्ये एउटा उपराष्ट्रपति जेडी भान्स भयो, एउटा यो अहिले रुसको आक्रमणमा किभमा मारिएका, होइन, यी भए पनि ट्रम्पको अत्यन्त निकट सहयोगीलाई ले अब किभमा मारियो भनेपछि यो नाटोका राष्ट्रहरूलाई पनि दिएको म्यासेज हो, होइन। अब यसबाट एउटा कुरा के निश्चित भयो भने युद्ध मल्टिपोलर वर्ल्ड बिना यो युद्धले नै अमेरिकाको एक ध्रुवीय विश्वको अन्त्य गर्दैछ। र अब यो सन्देश जस्तो चिनियाहरूलाई पनि हो, किनभने चिनियाहरूले स्वयं चिनिया प्रोफेसर जियाङले नै आफ्नो पर्सनल उहाँले युट्युब च्यानलमा पनि भन्नुभएको, उहाँको सामाजिक सञ्जाल पनि एकदमै एक्टिभ छ, उहाँले नै भन्नुभएको छ जस्तो रुसले चीनसँग रणनीतिक साझेदारी गर्दा गर्दै पनि रुसले के ख्याल गर्नुपर्छ भन्दा चीन युद्ध चाहँदैन। यो चिनिया प्रोफेसर जियाङको विश्लेषण हो। चीन युद्ध चाहँदैन किन भन्दा चीनको शक्ति भनेको वैश्विक शक्ति हो र चीनको पश्चिमसँग पनि त्यत्तिकै वैश्विक सम्बन्ध छ। आज पनि चीनको आकर्षण रुस होइन, आज पनि चीनको आकर्षण युरोप र अमेरिका छ। जस्तो चिनिया व्यापारीहरूको आकर्षण होइन अथवा त्यहाँका चिनिया नागरिकहरूको आकर्षण अहिले पनि के भन्दा अमेरिका छ, अहिले पनि चिनिया नागरिकहरूको आकर्षण युरोप छ, उनीहरूको रुस होइन। जस्तो चिनिया व्यापारीहरूको पनि आकर्षण चाहिँ के भन्दा रुस छैन, अमेरिका बेलायत छ, बेलायत युरोपियन राष्ट्रहरू उनीहरूको चाहिँ के भन्दा आकर्षक बजारको रूपमा उनीहरूले त्यसलाई नै लिने गर्छन्। त्यसले रुस चीनसँग बढी भर पर्नु हुँदैन, होइन। अहिले पनि के भन्दा चिनिया लगानी चाहिँ रुसमा चाहिँ छैन, के भन्दा लगानी हो। अब मुख्य कुरा चीनले हेर्दाखेरि के भन्दा लगानीको कोणबाट हेर्छ। जस्तो उसको पाकिस्तानमा लगानी छ, त्यसले उसले चाहिँ पाकिस्तानलाई जस्तो पाकिस्तानमाथि कुनै तपाईँको चाहिँ के भन्दा बाह्य घेराबन्दी अथवा आक्रमणका कुरा हुने बित्तिकै पहिलो त्यसको रक्षामा चीन उभिन्छ। जस्तो तपाईँले केही समय पहिला हेर्नु भने सिन्धु जल सन्धिको कुरा मोदीले उठाउने बित्तिकै ठ्याक्क तपाईँको चाहिँ चीन चाहिँ उभियो र यता ब्रह्मपुत्रको कुरा उसले बाहिर ल्याइदियो, होइन। जस्तो ब्रह्मपुत्रको पानी मैले नियन्त्रण गरिदिएँ भने तैँले के गर्छस्, ठ्याक्क त्यो म्यासेज तपाईँको के भन्दा इन्डियनहरूलाई दिएको। ऊ किन यसरी जस्तो आयो भन्दा पाकिस्तानमा उसको धेरै लगानी छ। पाकिस्तानको ग्वादर बन्दरगाहदेखि अब बिआरआई अन्तर्गत उसको चाहिँ के भन्दा अब अहिले त ऊ अफगानिस्तानसँग पनि जोडिएको छ, काबुलसम्म चाहिँ जोडिएको छ। अब जस्तो त्यहाँको अब पाकिस्तानको अब सेनामा पनि चिनिया प्रविधि धेरै लगानी छ, होइन। त्यसो भएको हुनाले जस्तो त्यसको सुरक्षाको लागि उभिन्छ। त्यस्तै जस्तो चिनियाहरूको के छ भन्दा पश्चिममा धेरै लगानी छ, व्यापार बिजनेस उनीहरूको धेरै छ, अमेरिकामा, युरोपमा, होइन, मध्यपूर्वकै राष्ट्रमा पनि उनीहरूको अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि त्यत्तिकै लगानी छ। त्यसकारण चीन प्रत्यक्ष ऊ चाहिँ के भन्दा युद्ध चाहिँ लड्दैन। यो मेरो भनाइ होइन, यो प्रोफेसर जियाङको भनाइ हो। तपाईँले प्रोफेसर जियाङ र दुगिनका विचारहरू नजिक छन्। प्रोफेसर जियाङले जस्तो आफ्नो पर्सनल युट्युबमा उहाँले दुगिनको अन्तर्वार्ता पनि लिनुभएको छ, होइन। अब जस्तो जियाङको त्यो त्यसले पनि देखाउँछ कि रुसले इरान, उत्तर कोरिया जस्ता राष्ट्रहरू, जस्तो क्युबा, होइन, यस्ता राष्ट्रहरूसँग उसले चाहिँ के भन्दा आफ्नो सम्बन्धलाई रुसले बढी विस्तार गर्नुपर्छ र उसले सैनिक दृष्टिकोणले हेर्दा जस्तो दुईटा छ, जियाङको भनाइ के छ भन्दा दुईटा छ। जस्तो जियाङले के भन्नुभएको छ भने प्रोफेसर जियाङले रुस अमेरिका अस्तव्यस्त भएको हेर्न चाहन्छ। प्रश्न चाहिँ अमेरिका युरोप अथवा तपाईँको जुन के भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेका जो मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरू त्यो अस्तव्यस्त भएको रुस हेर्न चाहन्छ, किनभने त्यो अस्तव्यस्त हुने बित्तिकै मल्टिपोलर वर्ल्डतर्फ जान्छ संसार। तर चीन के भन्दा स्थिर चाहन्छ। तपाईँ हेर्नुहोस् है, यहाँनिर इन्ट्रेस्ट कति फरक छ। चीन स्थिरता चाहन्छ, किन भन्दा स्थिरता हुँदा नै उसको के भन्दा उसको शक्ति भनेको वैश्विकको उसको व्यापार बिजनेस चाहिँ तपाईँको चाहिँ के भन्दा हुन्छ। तर रुस अस्तव्यस्त भएको चाहन्छ। यहाँनिर चीनको आफ्नो स्वार्थ छ भने रुसको आफ्नो स्वार्थ छ। यसकारण रुस पश्चिमको सन्दर्भमा चीनसँग भन्दा बढी ऊ इरान, उत्तर कोरिया जस्ता राष्ट्रसँग, उनले उत्तर कोरिया पनि भनेका छन् प्रोफेसर जियाङले। तथापि उत्तर कोरियालाई धेरैले चीनको कोणबाट हेर्ने गर्छन्। अब यो देखिन्छ भने उत्तर कोरियाले स्वयं आफ्नो सेना नाटोसँग लड्न पठाएको छ, होइन? किन भन्दा उत्तर कोरियाली सेना त यति बेला रुसको तर्फबाट लडिरहेको छ घोषित रूपमा, होइन? भनिसकेपछि जो ट्रम्पका अत्यन्त सहयोगीको यहाँ मृत्यु भयो त्यो त के भन्दा उत्तर कोरिया र रुसी सेनाको तपाईँको जुन आक्रमणबाट भएको मृत्यु हो, होइन? त्यो त उत्तर कोरिया र रुसी होइन सेना जो संयुक्त रूपमा लडिरहेका छन्, अब त्यसबाट भएको मृत्युको रूपमा यसलाई लिन सकिन्छ। यसले यो युद्ध अमेरिकन इन्ट्रेस्ट अनुसार टुङ्गिँदैन भन्ने म्यासेज सम्भवतः रुसले वासिङटनलाई दिएको हुनसक्छ, होइन? त्यसले यसलाई तपाईँको हामीले हेर्दाखेरि यो दुईटा कोणबाट हेर्नुपर्ने देखिन्छ। र अहिलेसम्मकै अमेरिकाको सबैभन्दा उच्च स्तरको प्रतिनिधि मारिए, होइन? किन भन्दा ट्रम्पका अत्यन्त निकट सहयोगी र अत्यन्त उच्च स्तरका प्रतिनिधि यसरी रुसी आक्रमणबाट मारिनु भनेको असम्भव त यसलाई अब के भनौँ, यसलाई आयतल्ला खामेनीको एउटा बदलाको रूपमा भनौँ कि अथवा कुन रूपमा भनौँ, होइन? यसलाई यसरी हेर्न पनि सकिन्छ। त्यसकारण इरानीहरू अहिले यति बेला उत्साहित हुनुका यी विविध तपाईँको के भन्दा चाहिँ कारणहरू पनि छन्। त्यसले यसलाई हेर्दा यो कोणबाट पनि हेर्न सकिन्छ, होइन? मैले यो तपाईँहरूलाई अघि नै प्रोफेसर जियाङको कुरा भने, जस्तो इन्ट्रेस्टको कुरामा चीन र रुसको इन्ट्रेस्ट, जस्तो रुस पश्चिम नाटो अस्तव्यस्त भएको चाहन्छ। त्यसकारण जस्तो यो युद्ध रुसले नसकेर होइन, रुसले अहिलेको युक्रेनको युद्ध उसले चाहिँ वारपार गर्न नसकेर होइन, उसले यो युद्ध किन लम्बाइरहेको छ भने जस्तो रुसले युक्रेनको युद्ध किन लम्ब्याइरहेको छ भने यो युद्ध जति लम्बियो त्यति रुस बलियो भइरहेको छ। यहाँ मान्छेले उ गर्दा मानवीय क्षतिको मात्र, मानवीय क्षति दुवैतर्फ भएको छ कि जस्तो युद्धमा के हुन्छ भन्दा अस्तित्वको लडाइँ हुन्छ, त्यहाँ मानवीय क्षतिको कुरा चाहिँ गौण हुन्छ। जस्तो दोस्रो विश्वयुद्धमा तपाईँको चाहिँ के भन्दा स्टालिन कसरी लडे र सोभियत सङ्घलाई कसरी शक्तिको रूपमा ल्याए, त्यस कारण यो के हो भन्दाखेरि जस्तो अस्तित्वको लडाइँ, जस्तो इरानले अमेरिकालाई जवाफ दियो नि, होइन? यो धनी हुने अथवा यो कति क्षति भयो भन्ने कुरा मात्रै होइन, यो त अस्तित्वको लडाइँ हो, होइन? त्यो अस्तित्वको लडाइँसँग त्यो क्षतिको कुरा चाहिँ गौण हुन्छ। अब स्वयं वासिङटन पोस्टले नै सार्वजनिक गरेको छ नाटोका महासचिवको अन्तर्वार्ता, होइन? वासिङटन पोस्टमा पनि छ, न्युयोर्क टाइम्समा पनि छ त्यो। अब अमेरिकी सैन्य सङ्गठन नाटोले भन्दा 4 गुणा बढी हतियार रुसले तयार गर्छ। रुसले 3 महिनामा तयार गर्ने हतियार नाटोलाई 1 वर्ष लाग्छ। भनेपछि यसको बेनिफिट त रुसले लिइरहेछ नि, होइन? नाटोकै तपाईँको जुन अमेरिकी सैन्य सङ्गठन नेटोकै महासचिवको भनाइलाई नै हामीले आधार मान्ने हो भने पनि यो कोणबाट पनि के भन्दा रुस बलियो छ। फेरि रुसको शक्ति भनेको के भन्दा परमाणु शक्ति हो। जस्तो चीनको शक्ति, चीन र रुसलाई हेर्दा तपाईँहरूले कसरी हेर्नुहोस् भन्दा चीनको, अब चीन पनि अहिले परमाणु शक्तिमा आयो, अब जस्तो यो पछिल्लो उसले जो रकेट अन्तरिक्षमा छोड्यो, अब जसको उसको हतियारहरू कति तपाईँको पावरफुल रहेछ भन्ने भारत पाकिस्तान युद्धमा परीक्षण भयो होइन। जस्तो J-10C fighter जेटहरू जस्तो अब इरान अमेरिका इजरायल युद्धमा पनि प्रयोग भए आयो, तर आणविक शक्तिको रूपमा पनि चीन आयो नआएको होइन। तर चीनको जग भनेको वैश्विक हो होइन, रुसको जग भनेको आणविक शक्ति हो क्या, यो फरक हो होइन। रुसको शक्तिको स्रोत भनेको उसको के भन्दा सैनिक आणविक शक्ति हो, तर चीनको विश्व शक्ति बन्नुको स्रोत भनेको उसको वैश्विक हो होइन, उसको व्यापारिक तपाईँको के भन्दा चाहिँ शक्ति हो कि चीनको। तथापि चीन आणविक शक्तिमा कमजोर छ भन्ने कुरा फेरि होइन, किनभने पछिल्लो भारत पाकिस्तान युद्धले पनि चिनिया प्रविधि कति पावरफुल छ भन्ने कुरा देखायो। पछिल्लो उसको अन्तरिक्षयानमा प्रक्षेपण गरेको रकेट, यसले पनि के देखियो भन्दा चीन आफ्नो प्रविधि अब ऊ आणविक शक्तिको रूपमा पनि उसले आफूलाई चीनले उभ्याइरहेको छ, वैश्विक शक्तिको रूपमा मात्रै होइन, उसले सँगसँगै आणविक शक्तिको विकास पनि चीनले त्यही किसिमले गरेको छ भन्ने उसले म्यासेज संसारलाई दिइरहेको छ होइन। यसको अर्थ तपाईँको कुनै चीन छैन भन्ने कुरा होइन, तर चीनको प्रमुख के हो भन्दा उसको चाहिँ वैश्विक शक्ति हो, तर रुसको आणविक शक्ति हो होइन। त्यसले अब यो युद्धले के गरेको छ भन्दाखेरि रुसलाई बलियो बनाएको छ होइन, जस्तो रुसी सेनालाई यसले चाहिँ के भन्दा चाहिँ बलियो बनाएको छ। त्यस कारण रुस के चाहन्छ भन्दा युक्रेन युद्ध उसले लम्ब्याइराख्न चाहन्छ। युक्रेन युद्ध लम्ब्याउने बित्तिकै युरोपियन युनियन पनि छिन्नभिन्न हुन सक्छ, किनभने नाटो यो युक्रेन युद्ध किन लम्ब्याउन चाहन्छ रुसले भन्दा नाटो विघटन गराउन चाहन्छ कि होइन। रुसको अहिलेको तपाईँको उद्देश्य के हो भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोलाई विघटन गराउन चाहन्छ। नाटो विघटन गराउने बित्तिकै जो पश्चिमले अहिले रुसलाई प्रतिबन्ध लगाएको छ, रुस त के भन्दा प्रतिबन्धको बावजुद पनि लडिरहेको छ नि, चीन जस्तो त चीनको जस्तो होइन। रुस र इरान भनेको पश्चिमाहरूले अहिले प्रतिबन्ध लगाउँदा लगाउँदै पनि उनीहरू आफ्नो शक्तिलाई उनीहरूले इन्ट्याक्ट राखेर आफ्नो शक्ति सञ्चय गरेर उनीहरू युद्धमा लडिरहेका छन् होइन। रुस, इरान र चीनको फरकपना चाहिँ तपाईँको चाहिँ यहाँनिर होइन। अब रुस यति बेला के चाहन्छ भन्दा अमेरिकी सैन्य सङ्गठन नाटो विघटन गराउन चाहन्छ। त्यो विघटन, नाटो विघटन हुने बित्तिकै जो सन् 2050सम्म 1991मा विघटन भएको सोभियत सङ्घका गणराज्यहरू, किनभने पुटिनको पार्टीको नाम नै युनाइटेड रसिया छ होइन। अब यो त केही समय पहिला रुसले सार्वजनिक गर्यो, 2050सम्म रुसबाट अलग भएका गणराज्यहरू होइन रुसमा एकीकरण गर्ने, पुरानो सोभियत सङ्घ फर्काउने, यो हेर्नुहोस् है, पुरानो सोभियत सङ्घ फर्काउने, पुरानो सोभियत सङ्घ फर्काउनको निमित्त युनाइटेड रसियाको तपाईँको चाहिँ योजनाको निमित्त के हुनुपर्छ भन्दा नाटो विघटन हुनुपर्छ। त्यसकारण युक्रेन युद्ध रुस लम्ब्याउन चाहन्छ। जति यो लम्बिँदै जान्छ त्यति अमेरिका पनि आर्थिक रूपमा कमजोर हुँदै जान्छ, किनभने नाटोलाई धानेको त अमेरिकाले हो। यहाँ नसो यहाँनिर छ कि, किनभने यो जो अब अमेरिकी सैन्य सङ्गठन नाटो छ यसलाई धानेको अमेरिकाले हो। अमेरिका जति कमजोर हुँदै जान्छ नाटो विघटनको चरणतर्फ जान्छ। नाटो विघटनको चरणतर्फ जाँदाखेरि युरोपको बजार रुससँग हुन्छ, किनभने रुससँग ऊर्जा त्यत्तिकै छ, उसँग अब खेतीयोग्य जमिन उसको त्यत्तिकै छ, किनभने तपाईँहरूलाई थाहा संसारको सबैभन्दा भूगोलको रूपमा सबैभन्दा ठुलो राष्ट्र आज पनि रुस हो। जबकि 91मा सोभियत सङ्घ विघटन हुँदा पनि आज पनि रुस अब तपाईँको के भन्छ जमिनको हिसाबले संसारको सबैभन्दा ठुलो राष्ट्र हो होइन, जहाँ जनसङ्ख्या 18-20 करोड जनसङ्ख्या छ रुसको होइन, किनभने बङ्गलादेशको जति जनसङ्ख्या, फेरि जनसङ्ख्या बङ्गलादेशको जति जनसङ्ख्या हो रुसको, तर अब भूगोलको हिसाबले ऊ संसारको सबैभन्दा ठुलो राष्ट्र हो होइन। भन्दाखेरि उसँग के भन्दा प्रशस्त छ होइन। त्यस्तै त्यो युरोपको बजार नाटो विघटन हुने बित्तिकै त्यो रुससँग हुन्छ होइन। त्यसले जस्तो इरान अमेरिका युद्ध पनि रुस किन तपाईँको के भन्दा यो युद्ध लम्ब्याउन चाहन्छ भने यो जति लम्बिँदै जान्छ त्यति छिटो अमेरिका सैन्य सङ्गठन नाटो विघटन हुन्छ र संसार मल्टिपोलर वर्ल्डतर्फ जान्छ। यो दुईटा कारणले रुसले इरान, इजरायल र अमेरिका जो युद्ध छ यो युद्ध लम्बियोस् भन्ने चाहन्छ। अनि यहाँनिर छ कि रुस र इरानको यहाँनिर छ। अब इरान पनि कहाँनिर चाहन्छ भन्दा यो युद्धको कारण अमेरिकाको एकल वर्चस्व अन्त्य हुने बित्तिकै इस्लामिक विश्वको तपाईँको के भन्दा शक्तिको रूपमा इरान आउँछ, होइन। यो युद्धको कारणले यो युद्धबाट मल्टिपोलर वर्ल्डतर्फ गयो भने त्यसको श्रेय इरानलाई जान्छ, होइन। जस्तो दोस्रो विश्वयुद्धको तपाईँको झन् के भन्दा पार्टमा जसरी सोभियत सङ्घ रुस शक्तिको रूपमा आयो, त्यो श्रेय उसले लियो। भनेपछि मल्टिपोलर वर्ल्डको प्रमुख श्रेय चाहिँ के भन्दा झन् इरानले लिन्छ। त्यसकारण अब यो पार्टमा इरान र रुस दुइटैको विचारमा मेल खान्छ, होइन। अब यो अवस्थामा तपाईँको जो ट्रम्पका अत्यन्त निकट सहयोगी अब जो इरान युद्ध गर्न उक्साउने, होइन, उनका अत्यन्त प्रिय पात्रलाई रुसले आक्रमण गरेर अब यो उनको मृत्यु भएको हो भने अब यो के भन्दा अमेरिकनलाई रुसले दिएको म्यासेज हो यो। जस्तो अब यो म्यासेज चिनियाहरूलाई पनि निकै ठुलो म्यासेज हो यो, होइन। यो अमेरिकनहरूको लागि मात्रै होइन, चिनियाहरूको पनि निकै ठुलो म्यासेज हो। अब यसले के देखिन्छ भने अमेरिकनहरू जस्तो रुसले यो म्यासेज के दियो भने यसबाट हामी निर्णायक अवस्थामा जस्तो यो दुईटा कुरा तपाईँले यहाँ हेर्नुहोस्, एकातर्फ 13 जनाको हिटलिस्ट अब इरानको तेहरान महानगरपालिकाको नियन्त्रणमा चलेको पत्रिका मार्फत सार्वजनिक गर्नु, होइन, इरानले त्यो पनि आयतल्ला खामेनीको अन्त्येष्टिपछि हामी के भन्दा रगतको बदला लिन्छौँ भनेर इरानले घोषणा गर्नु, ट्रम्प मलाई मार्न खोज्दैछन् भनेर बोल्नु र ट्रम्पका निकट सहयोगी किबमा मारिनु, होइन। यो के भन्दा संयोग मात्रै होइन, होइन, यो संयोग मात्रै होइन। यसले रुसले अमेरिकालाई स्पष्ट म्यासेज के दियो भन्दा अब यो तेस्रो चरणको युद्ध यदि निर्णायक अवस्थामा जाँदाखेरि हामी त्यो नेतृत्वलाई पनि छोड्दैनौँ भनेपछि त्यो नेटोका राष्ट्रसहितकोलाई दियो, होइन। जस्तो 13 जना जो इरानको जो चाहिँ के भन्दाखेरि तेहरान महानगरपालिका नियन्त्रित पत्रिकाले सार्वजनिक गर्यो, 13 जनाको हिटलिस्ट नाम सार्वजनिक गर्यो। निर्णायक युद्धमा हामी यो 13 जना हाम्रो निशानामा छन् भन्ने कुरा त्यो म्यासेज दियो एउटा। दोस्रो, युक्रेनमा जो ट्रम्पका अत्यन्त निकट सहयोगी रुसको आक्रमणमा मारिए, यो स्वयं अमेरिकन खोजकर्ताले नै यो सार्वजनिक गरे। अनि यो सार्वजनिक भइसकेपछि अहिले न्युयोर्क टाइम्सदेखि लिएर वासिङटन पोस्ट जस्ता पत्रिकाहरूलाई जो ट्रम्प नियन्त्रणमा लिनेका निमित्त क्रियाशील चाहिँ तपाईँको जुन रहेका छन्, यसले पनि के देखाउँछ भने हामी निर्णायक अवस्थामा यो म्यासेज भनेको ट्रम्पलाई पनि बाँकी राख्दैनौँ, होइन। जस्तो जर्मन या बेलायतका तपाईँको के भन्छ राष्ट्र प्रमुखहरूलाई पनि हामी बाँकी राख्दैनौँ, हाम्रो निशाना यहाँसम्म छ भन्ने कुराको यो म्यासेज हो, होइन। दुई किसिमबाट म्यासेज दियो। इरानले 13 जनाको नाम सार्वजनिक गरेर म्यासेज दियो, होइन। इरान सरकारी तहबाट नदिए पनि अब इरान त के भन्दा त्यो राज्य नियन्त्रित मिडिया हो नि त्यहाँको, होइन। त्यो तपाईँको के भन्दा सरकारको कुनै न कुनै सहानुभूति नभइकन त त्यो कुरा त सार्वजनिक गर्दैन। मैले योभन्दा अगाडि नै तपाईँहरूलाई यो सार्वजनिक गरेको छु, त्यो 13 जनाको नाम योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले हेर्नुहोला, म यसमा त्यो कुरा दोहोऱ्याइनँ। भनेपछि यता किबमा ट्रम्पका अत्यन्त निकट सहयोगी मारिनु भनेको यो संयोग होइन, होइन, यो अमेरिकनहरूलाई तेस्रो चरणको युद्धमा दिएको म्यासेज हो। त्यसले यो मल्टिपोलर वर्ल्डतर्फ यो गयो भन्ने कुरा यसले पनि प्रष्ट रूपमा चाहिँ के भन्दा चाहिँ देखाउँछ हैन। त्यसले यहाँ हामीकोमा एकदम अति वेस्टर्न भएर सुरक्षित रहन्छौँ भनेर ठान्नेहरूले यो ग्लोबल पोलिटिक्समा आएको यो चेन्ज, यो परिवर्तन, यो युद्धको प्रभाव होइन, किनभने नेपाल पनि ग्लोबल पोलिटिक्समा निगरानीमा छैन भन्ने कुरा त होइन, किनभने नेपालको दरबार हत्याकाण्ड नोटेड छैन भन्ने कुरा होइन। यहाँ अहिले त कस्ता आएछन् भने यो यताबाट पल्टाएर पनि दिपेन्द्रलाई, उताबाट पल्टाएर पनि दिपेन्द्रलाई होइन। अब अहिले त कहाँसम्म तपाईँको चाहिँ आएछन् भने यो एउटा नेपालमा एउटा मिडिया छ, त्यो जङ्गी अड्डाले चलाउने वामपन्थी ब्यानर हो। यो के भन्दा तपाईँको गुप्तचरहरूले आफू एक्सपोज भएको थाहा पाउँदैनन्, ती घुमाइ फिराइकन होइन। अब त्यो सेन्टरले त्यस किसिमको म्यासेज दिएर स्थापित गर्न खोजेको छ। यस्ता तपाईँको चाहिँ पानीका फोका प्रोपोगन्डाले यहाँ केही पनि हुनेवाला छैन। त्यसले नेपाल त्यो निगरानीमा छ नै। यहाँ त तपाईँको के भन्दा चिनिया दूतावासले पालेका ऊ छन् तिनीहरू, अब अहिले यो दिपेन्द्रले मारेको भनेर प्रमाणित गर्न चाहिँ तपाईँको चाहिँ हिँडिरहेका छन्। नेपाल मैले भने नि यो चिनियाहरूको भनेको चाहिँ यस्तो हो। त्यसकारण यो अहिलेको चाहिँ घटना भनेको चिनियाहरूलाई पनि दिएको सन्देश हो होइन। हामी वारपारको लडाइँमा छौँ है। जो अहिले अमेरिका ट्रम्पका अत्यन्त निकट सहयोगी मारिए, यो चिनलाई पनि दिएको सन्देश हो, हामी तिमीहरू जस्तो होइन, दोहोरो नीति हाम्रो होइन, हामी वारपारकै लडाइँमा छौँ। जस्तो इरानले पनि त्यो तपाईँको के भन्दा तेहरान महानगरपालिकाले नियन्त्रित पत्रिका मार्फत दिएको सन्देश ठ्याक्कै त्यही हो होइन। हामी चिनियाहरू जस्तो, हामी पाकिस्तानीहरू जस्तो, अथवा हामी के भन्दा चाहिँ नि यो अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्र जस्तो हामीहरू दोहोरो रणनीतिमा छैनौँ, हामी वारपारकै लडाइँमा छौँ होइन। यहाँनिर चिनले दोहोरो भूमिका ननिभाओस्, किन भन्दा यो मल्टिपोलर वर्ल्डकै लडाइँ हो होइन। यो म्यासेज पनि यसरी चाहिँ दिएको देखिन्छ। त्यसकारण यो सामान्य होइन होइन। त्यसले हामीले बुझ्दा यसलाई यो जोडो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।